मेरो खड्गबहादुर बस्नेत, कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 वडा अध्यक्ष। गाउँपालिका पनि अत्यन्त धेरै छ। अहिलेको युवा पिँढी 10 एज भन्छ होइन, त्यो यो उमेर समूहका बालबालिकाहरू धेरै त्यतातिर लागेको हामीले पाएका छौँ र यसलाई नियन्त्रण गर्ने कुरामा विगतदेखि नै पहल नभएको होइन, हामीले धेरै पहल गरिरहेका छौँ। विभिन्न किसिमका सञ्चार माध्यमबाट हुन्छ, उहाँहरूलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूको अभिभावकलाई सम्झाएर हुन्छ अथवा हामीले चाहिँ विभिन्न कार्यक्रमको माध्यमबाट हामीले प्रयास गरिरहेका छौँ र पनि नियन्त्रण हुन सकिरहेको छैन। अब यो यसमा चाहिँ कि अत्यन्तै धेरै विपन्न परिवार जो चाहिँ अभिभावकले आफ्नो बच्चालाई नियन्त्रण गर्न सक्दैन त्यो समूह धेरै छ, अनि अलिक धनाढ्य परिवारको धेरै छ। बिच उमेर बिच चाहिँ वर्गको चाहिँ मध्यम वर्गको चाहिँ अलिक कम हामीले पाएका छौँ। र यो अहिले चाहिँ यो 4 महिनामा चाहिँ हामीले धेरै लागु औषधि दुर्व्यसनीहरू पक्राएर कानुनी कारवाही ल्याउने कुरामा सफल भएका छौँ। यो चाहिँ हामीले हाम्रो सही साहबलाई धन्यवादै दिनुपर्छ। यहाँभन्दा अगाडिका प्रहरीहरू छ भने हामीले नभनेको होइन, नीलमणि सर हुँदा हामीले केही प्रयास गऱ्यौँ, उहाँभन्दा अगाडि पनि प्रयास त गर्नुहुन्थ्यो तर के मिल्दैन थियो, उहाँ यसरी सफल हुनुभएको थिएन। तर अहिले चाहिँ धेरैजना पक्रे, मेरै वार्डका धेरैजनालाई पक्रेर अहिले कानुनी कटघरमा उभिइसक्नु भएको छ। यसको लागि मैले पटक पटक उहाँलाई धन्यवाद पनि दिन्छु र उहाँले हामीसँग सल्लाह पनि लिनुहुन्छ, के गरौँ यस्तो छ भनेर भन्नुहुन्छ। कतिपय कुराहरूमा हामी अलिक गाउँघरबाट अभिभावकहरूले पनि हामीले नियन्त्रणभन्दा बाहिर गए हाम्रा छोराछोरी, तपाईँहरूले चाहिँ तह लगाइदिनु पऱ्यो भनेर कतिपयले भन्दाखेरि हामीले सही साहबलाई बेला बेला यसो छ त्यहाँ अलिक निगरानी गर्नुहोस् भनेर भन्छु भने उहाँ पुग्नु पनि हुन्छ। अहिलेसम्म राम्रैसँग काम गरिरहन्छ, उहाँ धन्यवादकै पात्र हुनुहुन्छ।
जस्तै अब पछिल्लो समय के छ भनेदेखि लागु औषधमा प्रहरीले नियन्त्रण गर्छ, त्यो नियन्त्रण गरेपछि त्यहाँ चाहिँ राजनीतिक पहुँचका कारणले केही व्यक्तिहरू 5 दिन 7 दिन थुना बसेर चाहिँ छुटाउने पनि एउटा यो सिस्टम छ नि। अब यो सिस्टमलाई चाहिँ अब तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो चाहिँ यस्तो छ कि यो कतिपय प्रहरीभित्रैबाट पनि तल्लोको निम्न स्तरको प्रहरीहरूले तल्लो फिल्डमा बसेर काम गरेर पक्रेर लाने अनि माथिल्लो स्तरकोले चाहिँ त्यसलाई मुद्दालाई कमजोरी बनाएर छोडिदिने यो प्रविधि पनि भएको छ। मैले एक दुईचोटि यो अहिलेको डिएस साहब त होइन, योभन्दा अगाडिको डिएस साहबलाई त मैले भनेको पनि थिएँ, तपाईँहरूले यो चाहिँ तल्लोको प्रहरीले पक्रेर लगिरहने माथिकोले चाहिँ मिलाएर छोडिदिरहने हो भने अब हामी चाहिँ तपाईँहरूसँगै शङ्का लाग्न थाल्यो भनेर भनेको पनि छ होइन। यो यस्तो भइरहेछ। राजनीतिक गर्ने मान्छेहरूले पनि चाहिँ फटाएको सङ्गत गरेर फटाएलाई आफ्नो टिममा राखेर कहिले पनि त्यसको राजनीति सफल हुँदैन। गल्ती गर्ने मान्छेलाई कानुनमा ल्याउनुपर्छ। र अब यो सुधार केन्द्रहरूलाई पनि हामीले भन्ने गरेको छ, तपाईँहरू सुधार्ने काम गर्नुहोस्, बिगार्ने काम नगर्नुहोस् है, किनभने सुधार केन्द्रबाट पनि धेरै कुराहरू आइरहेको छ होइन। तपाईँहरूले यसलाई चाहिँ नियन्त्रण गर्ने कुरामा तपाईँहरू अलि लाग्नुहोस् भनेर हामीले उहाँहरूलाई पनि भनिरहेको छ। प्रहरीहरूसम्म त्यस्तो भन्छ र गाउँका अग्रज जुन ठुला ठालु भनिन्छ होइन, उहाँहरूलाई पनि यस्तो कुरामा चाहिँ साथ दिनु हुँदैन भन्ने कुरामा हामीले सचेत गरेको छ। र म चाहिँ यस्तो फटाइ गर्ने मान्छेको साथ दिन्न, यो स्पष्ट कुरा हो।
जस्तै अब अहिले भन्नुपर्दाखेरि अब यो चौकीमा लगभग 6 जना मात्रै सायद दरबन्दीको हुनुहुन्छ होइन। जस्तै यहाँ प्रहरी अलिकति थप गरिदियो भने, जिल्लाले केन्द्रले अलिकति यहाँ प्रहरीको सङ्ख्या बढाइदियो भने झन् यो लागु औषध नियन्त्रण गर्न चाहिँ अब यहाँको इन्चार्जलाई सजिलो हुन्थ्यो होला। यस विषयमा तपाईँहरूले पहल गर्नुभएको छैन?
यो हामीले पटक पटक पहल गरेछ, हाम्रो परिपत्र पनि माथिसम्म पुगिरह्यो होला। यसलाई क ग्रेडको चौकी बनाउने, इन्सपेक्टर साहबको चाहिँ कमान्डमा यहाँ राख्ने भनेर कुरा चाहिँ पहिलेदेखि नै भएको, तर अहिले कार्यान्वयन चाहिँ हुन सकिरहेको छैन। हामी अत्यन्तै धेरै पहल गरिरहेको छौँ यो विषयमा।
भनेपछि जस्तै यो चौकीबाट जुन अहिले जनताले शान्ति सुरक्षा जुन पाइरहेका छन्, जस्तै अब प्रहरी अलिकति बढी हुँदाखेरि तपाईँहरूले सेवा पनि छिटो पाउने, जस्तै अहिले थोरै हुँदाखेरि अलिकति ढिलो पुग्ने अवस्था त्यो के छ यसमा चाहिँ?
होइन, अब सङ्ख्या अनुसारको उहाँहरू सशक्त भएर लाग्ने भएको छ होइन। हामीले अब थोरै सङ्ख्यामा धेरै ठुलो अपेक्षा पनि गर्नु हुँदैन र उहाँहरू अहिले जे जति हुनुहुन्छ होइन, भएको सङ्ख्याले एकदम रात दिन खटेर हामीले बोलाएको समयमा 12-1 बजे रात दिनमा पुग्नुहुन्छ। त्यो अब यही नै कुरा हो होइन। अप्ठ्यारो पर्दा सङ्ख्या चाहिँ उहाँ खटिरहनु भएको छ, तर यो पर्याप्त छैन। माथिल्लो निकायले यसलाई चाहिँ पहल गरिदिनु भने हामी गाउँ स्थानीय तहको तर्फबाट चाहिँ धेरै पहल गरिरहेको छौँ।